विवादास्पद व्यापारी दीपक भट्ट समूहको लगानी भएको लघु बीमा कम्पनीका संस्थापक सेयर रहेको भेटिएका गृहमन्त्री सुधन गुरुङले राजीनामा दिने भएका छन्। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री गुरुङ र प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार बेनबीच अहिले छलफल चलिरहेको छ। स्रोतका अनुसार गुरुङ राजीनामा दिएर अनुसन्धानमा सघाउन तयार भएका छन्। गृहमन्त्री गुरुङ राजीनामा दिन तयार हुनुभएको छ। उहाँले सेयर लगानीमा उठेका प्रश्नहरूको अनुसन्धानमा सघाउनकै लागि राजीनामा दिन तयार हुनुभएको हो, स्रोतले भन्यो। उनले सेयर किन्नका लागि ऋण लिएको भन्दै पत्र पनि सार्वजनिक भएको थियो। गृहमन्त्री गुरुङले सम्पत्ति विवरणमा सेयर लगानीका विषय लुकाइएको भन्दै आलोचना समेत भएको थियो। सामाजिक सञ्जालदेखि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने दबाव पनि बढेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उनीमाथि अनुसन्धान सुरु गर्न माग गरेको छ। जेनजी अगुवाहरूले पनि मन्त्रीबाट हटाएर अनुसन्धानको दायरामा ल्याउन माग गरेका छन्। गुरुङ चैत 13 गते गृहमन्त्रीको जिम्मेवारीमा आएका थिए। त्यसको केही घण्टामा नै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, पूर्व ऊर्जा मन्त्री दीपक खड्का लगायतलाई पक्राउ गरेर तारिफको पात्र बनेका थिए। तर जिल्ला सरकारी वकिल कार्यालय अदालतले उनीहरूलाई रिहा गर्न आदेश दियो।